सम्पूर्णमा दर्शक नमस्कार, शुभ बिहानी। आज म हजुरहरूलाई हाम्रो 65 जि.आर.भुतपुर्व परिवार पोखराका सम्पूर्ण सदस्यज्यूहरूद्वारा जो दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज 2082 जो मनाउन गइरहेका छौँ, त्यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यो हाम्रो हरितालिका तीज 2082 भदौ 5 गते जो एसआरकेसी माटेपानी 12 पोखरामा जो मनाइरहेका छौँ, त्यसमा हाम्रो सम्पूर्ण दिदीबहिनीहरूको उपस्थिति भइसकेको पनि अवस्था छ। अब म केही समयमा हजुरहरूलाई म हाम्रो हरितालिका तीज दिदीबहिनीको साथमा कसरी मनाइयो त्यसको भिडियो म देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब हामीहरू एसआरकेसी पार्टी प्यालेस माटेपानी पुगिसकेका छौँ। खाजा लागिसकेको अवस्था छ। अब हाम्रो दिदीबहिनीहरू र हाम्रो साहबहरू गुरुजीहरूको उपस्थिति भइसकेको पनि म हजुरलाई जानकारी गराउँदै अब केही समयमा नै खाजा हाम्रो सुरु हुँदैछ। त्यस पछाडि विविध कार्यक्रमको साथमा आज हामीले दिनभरि हाम्रो दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको दर खाने कार्यक्रमसहित हरितालिका तीज भव्य अनि सभ्य रूपमा मनाउँदैछौँ। यहाँ खाजा सुरु भइसकेको छ। यो हाम्रो एसआरकेसी माटेपानी 12 पोखरामा यो हाम्रो कार्यक्रम सुरु भइरहेको पनि हजुरलाई म जानकारी गराउन चाहन्छु।
ल ल ल, नमस्ते नमस्ते। ल हरितालिका तीजको शुभकामना हो। ल सबैलाई ल ल ल नमस्ते नमस्ते ल ल नमस्ते ल ल हरितालिका तीजको शुभकामना दिदी सम्पूर्णलाई। ल ल बहिनी ल हरितालिका तीजको शुभकामना। नमस्ते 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 ल ल नमस्ते ल नमस्ते। ल ल ल हरितालिका तीजको शुभकामना हो दिदी। ल ल बहिनीहरू दिदीहरू सम्पूर्णलाई है। मधुबनीको अलि आउँछ बल्ल आयो। ल दिदीहरू बहिनीहरू हरितालिका तीजको शुभकामना है सम्पूर्णलाई। ल ल नमस्ते ल ल ल। ल बहिनी हरितालिका तीजको शुभकामना। ल बहिनीहरू दिदीहरू पक्कै हो नि कहाँ त्यसो। ल बहिनी नमस्ते, बहिनी नमस्ते। ल हरितालिका तीजको शुभकामना दिदी। ल ल ल ल ल दिदी हौ ल ल नमस्ते नमस्ते। ल बहिनी हरितालिका तीजको शुभकामना। ल दिदी ल ल। ल नमस्ते दिदी। ल सम्पूर्ण हरितालिका तीजको शुभकामना। ल बहिनी दिदी ल सीता ल दिदी ल हरितालिका तीजको शुभकामना है। ल ल हजुर हजुर ल धन्यवाद धन्यवाद ल दिदी ल हरितालिका तिजको शुभकामना सम्पूर्णलाई। ल दिदी नमस्ते, हरितालिका तिजको शुभकामना दिदीहरू बहिनीहरू सम्पूर्णलाई। ल बहिनी ल ल ज्ञान बहिनी ल हरितालिका तिजको शुभकामना है। ल दिदीहरू ल हरितालिका तिजको शुभकामना। ल दिदी ल 2082 सालको हरितालिकाको शुभकामना सम्पूर्णलाई। ल नमस्ते नमस्ते नमस्ते। ल देश विदेश जहाँ रहे पनि सम्पूर्णलाई 2082 सालको हरितालिकाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। ल साहब राम राम साहब, ल हरितालिका तिजको शुभकामना है साहब। ल साहब ल राम राम साहब, राम राम। ल ल सुरु साहब, सुरु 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 साहब, ल सुरु साहब, सुरु सुरु सुरु। ल बाँच
फोटो खिच्ने बेला किन मुख हाल्ने भनेर के
साहबजी राम राम। ल हरितालिका तिजको शुभकामना है साहब। ल ल ल ल ल साहब हरितालिका तिजको शुभकामना है साहब। ल ल हेर्नुहोस् त। ल साहबजी नमस्कार। ल ल मान्दै हरितालिका तिजको शुभकामना। ल ल हेर्नुहोस् है। ल साहबजी राम राम साहब। ल हरितालिका तिजको शुभकामना सम्पूर्णलाई 2082 सालको हरितालिकाको मङ्गलमय शुभकामना है साहब। ल हेर्नुहोस् त। ल साहब ल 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 साहब राम साहब हरितालिका तिजको शुभकामना है। ल दिदी, ल दिदी नमस्ते दिदी हौ। ल दिदी नमस्ते नमस्ते। ल हरितालिका तिजको शुभकामना है दिदी। ल ल ल ल बाजा ल हामी यता समय साहब। ल बहिनी ल है बाबु ल हरितालिका तिजको सम्पूर्णलाई शुभकामना है। ल बाबु ल हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज हामी 65 जि.आर.भुतपुर्व परिवार पोखराले आफ्नो सम्पूर्ण भू परिवारको साथमा हरितालिका तिज यसरी मनाइरहेको छ। साइट ओभरलाई 5 गोर्खा राइफल्स फ्रन्ट एपोज भूतपूर्व परिवार पोखरा दिदीबहिनी दर खाने तथा शुभकामना आदान प्रदान कार्यक्रम पोखरामा आज मिति 2082 साल भदौको 5 गते एसआरकेसी पार्टी प्यालेस माटेपानी 12 पोखरामा भव्यको साथ मनाइरहेको छ। हामी राजनीति पनि गयो भने अहिले बुढोले अलिक खुट्टा दुखेछ, घुँडा दुखेर हिँड्नै हुन्न भने पेट मोटो भयो, धेरै पहिलेबाट मोटो हो।
अब यस पछाडि 65 जि.आर.भुतपुर्व परिवार पोखराका उपाध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन मन्त्री जङ गुरुङ साहबबाट सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, अरू साहबहरू, गुरुजीहरूको लागि स्वागत मन्तव्य दिँदै उपाध्यक्ष सुबेदार मेजर मन्त्री जङ गुरुङ साहब।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भनेर हामीले बुझ्ने गरेका छौँ। यो हरितालिका तीजको चाहिँ कार्यक्रम चाहिँ आयोजना हाम्रो भूपू 65 गोर्खा राइफल फ्रन्टियर फोर्सको कास्की पनि नभइकन पोखराबाट आयोजना गरेको छ। र यो कार्यक्रमको सभा अध्यक्ष मेरो आदरणीय सोल्टी सुब्दा मेजर जितबहादुर गुरुङज्यू र आजको चाहिँ हाम्रो प्रमुख अतिथि
त्यहाँनिर छैन
सुब्दा मेजर हनरी क्याप्टेन श्रीप्रसाद गुरुङज्यूको चाहिँ धर्मपत्नी आदरणीय दिदी कृष्णकुमारी गुरुङज्यू, आमा समूहको अध्यक्ष मेरो आदरणीय बहिनी दिलशुभा गुरुङज्यू र हाम्रो कार्य समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत आमा समूहको चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू र हाम्रो वीर नारीहरू, एकल महिलाहरू र 65 जि.आर.
पाण्डे।
फ्रन्टियर फोर्सको नामलाई उच्च राख्नलाई, नामलाई रोशन गर्नको लागि आफ्नो विभिन्न ओहदामा बसेर सेवा प्रदान गरेर सेवा निवृत्त हुनुभएका सम्पूर्ण साहबहरू, गुरुजीहरू र दिदीबहिनीहरू सबैलाई आज हरितालिका तीजको दर खाने अवसरमा तपाईँहरू सबैलाई यो शीतला देवी एसआरकेसी पार्टी प्यालेसमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज त हामी खाएर नाचेर रमाउने दिन हो, फेरि पनि हामीले यो आधा घन्टा तपाईँहरूसँग समय लिएका छौँ यो सानो चाहिँ औपचारिक कार्यक्रम गर्नको लागि। भर्खरै हाम्रो दिदीबहिनीहरूलाई यो नारीहरूको महान पर्व भएको कारणले गर्दाखेरि हामीले खाता लगाएर उहाँहरूलाई सम्मान गरिसकेको अवस्था छ र हामीले चाहिँ आज हरितालिका तीज मनाएर दर खाइरहँदा हरितालिका तीज के हो त नि भन्ने कुरो पनि हामीलाई हल्का स्मरण हुन जरुरी छ जस्तो लाग्छ। मैले सानो छोटोमा चाहिँ हरितालिका तीजको बारेमा बताउन गइरहेको छु। हरितालिका तीज नेपालको एक विशेष पर्व हो। भाद्र शुक्ल तृतीयको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसँग तीज मनाउँछ। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिइन्छ। हामीले मनाउने कुनै पनि सांस्कृतिक पर्व हाम्रा बौद्धिक तथा पौराणिक प्रसङ्गसँग सम्बन्धित भएर पारम्परिक रूपमा चल्दै आएको छौँ। हरितालिका पनि शिव पुराणको हिमालय पुत्री पार्वतीको प्रसङ्गसँग जोडिएको छ। परापूर्व कालमा हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकौँ भनी घोर तपस्यामा तल्लीन भइन्, तर उनको तपस्या सफल हुन सकेन। जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो तपस्या कसरी सफल हुन्छ भन्ने कुरा थाहा छ भनी उनले भगवान विष्णुको प्रार्थना गरे र विष्णुले भगवान शिवलाई प्राप्त गर्न व्रत, उपासना तथा पूजा विधिका सम्बन्धमा बेली विस्तार लगाए। हरिले दिएको जानकारी अनुसार पार्वतीले कठोर व्रत बसेपछि भगवान शिव खुसी भई प्रकट भए र चिताएको कुरा पुगोस् भनी वर दिए। यही दिन पार्वतीले हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकी थिइन्। त्यसैले यो पर्व हरितालिका, हरिले दिएको तालिका अनुसार गरिने पूजा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले हरितालिका तिजको नामले जानेको छ र प्रचलित हुन पुगेको छ। विवाह गरी पतिका घर गएका छोरी चेलीलाई यस दिन माइत ल्याउने चलन छ। अविवाहित नारीहरूले शिवजी जस्तै योग्य वर प्राप्त गर्न सकुन् भन्दै भगवान शिवको व्रत आराधना गर्छन् भने विवाहित महिलाहरूले पारिवारिक सुख शान्ति तथा दम्पत्य जीवनको सफलताको लागि व्रत आराधना गर्ने गर्दछन्। र यो हरितालिका तिज पहिला पहिला जस्तो तपाईँको चाहिँ जो दिनमा चाहिँ राति दर खाने थियो त्यही राति चाहिँ दर खाएर अर्को दिनमा पानी पनि नखाएर व्रत बसेर नाच्ने गाउने गर्ने, बेलुका चाहिँ तपाईँको शिवजीको पूजा गरेर अनि कन्यादान गरेर प्रसाद वितरण गरेर त्यसपछि चाहिँ आफूले खाना खाने गर्दै आएको छ। यो विशेष गरेर हिन्दू नारीहरूलाई धेरै जानकारी भएको छ होला। र यति भन्दै धेरै लामो नगरिकन सम्पूर्ण यहाँ उपस्थित 65 गोर्खा राइफल फ्रन्टियर फोर्सको सम्पूर्ण हाम्रो यो भुपूहरू, आदरणीय साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू सबैलाई फेरि पनि म लगायत हाम्रो भुपू संस्था पोखराको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो हरितालिका तिज मनाएर तपाईँहरूको सुख शान्ति प्रदान होस् र मनले आँटेको तपाईँहरू सबै पुगोस्, म शुभकामना दिन चाहन्छु।
अब लगत्तै यस पछाडि हाम्रो 65 जि.आर.भुतपुर्व परिवार पोखरा दिदीबहिनी समूहका उपाध्यक्ष दिदी सीता आलेदेखि सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, साहबहरू, गुरुजीहरूको लागि शुभकामना मन्तव्य दिँदै अब उपाध्यक्ष सीता आले दिदीबाट
र अन्तमा फेरि पनि सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ सबैलाई म एकचोटि फेरि सुस्वागतम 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 भन्दै मेरो स्वागत मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। जय श्री फ्रन्टियर भू परिवार पोखरा। धन्यवाद।
हामी नेपालीहरूको महान चाड, महान पर्व हरितालिका तिज आर्दन पार्दन शुभकामना कार्यक्रममा रहनुभएका सभा अध्यक्षज्यू, उपाध्यक्ष, सचिवज्यू, कोषाध्यक्षज्यू, भर्खरै मात्र स्थापना भएको यसै 65 जि.आर.
शुभकामना मन्तव्य।
परिवार आमा समूहका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र सम्पूर्ण उपस्थित यस संस्थाका दाजुभाइ दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु। र यस संस्थाका हाम्रा दिदीबहिनीहरूको तर्फबाट पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्दछु।
यस पछाडि सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, साहबहरू, गुरुजीहरूको लागि शुभकामना मन्तव्य दिँदै कार्यक्रमको समापन पनि गर्दै यो हाम्रो अनौपचारिक कार्यक्रम समापन गर्दै यसै 65 जि.आर.भुतपुर्व परिवार पोखराका अध्यक्ष सुबेदार मेजर जितबहादुर गुरुङ साहबबाट शुभकामना स्वागत मन्तव्य गर्दै।
शुभकामना हाम्रो यो 6औँ बटालियन 5औँ गोर्खा राइफल एफएफ भूतपूर्व परिवार पोखरा दिदीबहिनी कार्यक्रम, दिदीबहिनी दर खाने तथा शुभकामना आदान प्रदान कार्यक्रममा हजुरहरूले यो दरखाने कार्यक्रम गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। शुभकामना, शुभकामना, हस्त धन्यवाद। अनि म।
2082 साल हरितालिका तिजको उपलक्ष्यमा हजुर सम्पूर्णलाई यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो 65 जिआरको दिदीबहिनी र साहब गुरुजीहरू सम्पूर्ण भाइ लगायत सम्पूर्णलाई एक वर्ष मेरो नमन छ, स्वीकार्नु होला। खासै भन्नु के छैन, अब यो मैले भन्नुपर्दा चाहिँ कस्तो भने तिज भन्ने कुरा हाम्रो मात्र भइकन हाम्रो दिदीबहिनीको लागि हो भन्न चाहन्छु। सो कस्तो भने अब तिज मनाइन्छ, यो मात्र भनिन्छ अरू जातिलाई होइन, तर हामी जातिको कुरा नगरेर भेदभाव कुरा हुन्छ। कसरी बुझ्दैछौँ भने हाम्रो 65 जिआरले तिज मनाएको धेरै पनि भएको छैन। मेरो कार्यकालमा म जब इन्डियाबाट के अरे पेन्सन आएको थियो, त्यो बेलादेखि अहिले यो चौथो पटक भयो। यही एसआरकेसी पार्टी प्लेसमा चाहिँ मनाइआएका छौँ। र म के भन्न चाहन्छु भने हामी विधिपूर्व भन्दा पनि हाम्रो कस्तो हुन्छ भने हामी एकबद्ध भएर सम्पूर्ण हाम्रो 65 जिआरको दिदी बहिनी मात्र नभइकन हाम्रो दाजुभाइहरू जति पनि हुनुहुन्छ, पेन्सनहरू हुनुहुन्छ, सेवानिवृत्त हुनुहुन्छ, उहाँहरू पनि आएर होइन यहाँ एकपल्ट दिलीप साहबले भन्नुभयो त्यस्तै नै आइदिएमा एकदमै राम्रो हुन्छ। कस्तो भने हाम्रो एकदमै अघि यो भन्नुभयो तपाईँले होइन, के अरे एकदमै फेरि म भन्न चाहन्छु, यो तिज भनेको चाहिँ हाम्रो दिदीबहिनीको लागि हो। त्यसकारण मैले धेरै समय लिन्न हजुरहरूलाई। आजको यो एसआरकेसीको प्राङ्गणमा जति पनि आदरणीय मेरो अग्रजहरू, जति पनि सार्वभौम उपस्थित हुनुभएका मेरो भाइहरू, मेरो आदरणीय
ल, 65 जि.आर.भुतपुर्व परिवार पोखराको आमा समूह, दिदीबहिनी समूहको फोटो ल हेर्नुहोस्।
बुढो।
यहाँ बस्नु।